एफिसी 1:7 खोलेर हामी आज ब्लड अफ जिजसको अर्को कामलाई हेर्न लागेका छौँ। येशू प्रभुको रगतले हाम्रो जीवनमा गर्नुहुने अर्को काम, त्यसलाई इङ्ग्लिसमा रिडेम्सन भन्छ। अनि REDEMP है, DEMPTION, redemption, redemption. Okay okay, हामी यसलाई हेर्न लागेका छौँ। ओके ओके, रिडेम्सनमा जानुभन्दा पहिला हामी लेख्नेहरूले लेख्न सक्छौँ। The word is REREDEM, redeem, redeem हो यो वर्ड चाहिँ, डिम, डिम है त, डिम, डिम भन्ने शब्दलाई हामीले पहिला बुझ्न जरुरी छ है त। REDEM, redeem, दुईटा वर्ड हो यो है त। अनि नाउनमा रिडेम्सन भनिन्छ, नेपालीमा यसलाई के भन्छ? रिडेम्सनको नेपाली वर्ड के हो? यतो दिनमा पनि बुझेन तिमीले। साल्भेसनको नेपाली वर्ड के हो? मुक्ति। रिडेम्सनको नेपाली वर्ड उद्धार। राम्रो बुझ्ने है, पछि यो जेनेरेसनलाई हामीले सिकाउनु पर्ने हुन्छ। उद्धार र मुक्ति सुन्दाखेरि एउटै सुन्छ, तर उद्धार र मुक्ति एउटै विषय होइन। कतिले उद्धार मुक्ति, उद्धारकर्ता, मुक्तिदाता भनेर एकैचोटि नेपाली बाइबलमा अनुवाद गर्दाखेरि पनि लुका 2 अध्यायमा सिमियोन अगमवक्ताले मैले आज मुक्ति देखेँ भनेको छ ओरिजिनल बाइबलहरूमा, हिब्रूमा पनि, ग्रिकमा पनि, I mean. तर नेपाली बाइबलले आज मेरो आँखाले परमप्रभुको उद्धार देखियो भनेको छ। उद्धार सानो शब्द हो, सानो शब्द इन the sense, उद्धार भन्ने शब्द, रिडेम्सन भन्ने शब्द चाहिँ कस्तो हो भने यसलाई यसरी बुझ्नुपर्छ। प्रभु ख्रिस्टको रगत, जस्तै एज पर एफिसी 1:7 पढ्नुहोस् त, पाउनु हो भने एज पर एफिसी 1:7 क्लियर गर्छ यो कुरालाई।
जसमा हामीलाई उहाँको रगतबाट उद्धार अर्थात् उहाँको अनुग्रहको धन अनुसार अपराधहरूको क्षमा हुन्छ।
ओके, उद्धार भन्ने शब्द चलाएको छ, अलिकति क्लियर भएन। Let's come to पहिलो पत्रुस 1:18-20 वचनलाई हेरिहाल्यौँ पहिला। पहिलो पत्रुस 1:18, 19, 20, राइट it down. पहिलो पत्रुस 1:18, 19, 20, First Peter chapter 1 18 to 20 पाउनु भने पढ्नुहोस् त छोरी।
यो जानेर कि नाश हुने पदार्थहरू अर्थात् चाँदी अथवा सुनले तिमीहरूका पिता पुर्खादेखि चलिआएको व्यर्थको रीतिबाट तिमीहरूले छुटकारा पाई किनेका होइनौ, तर थुमाको जस्तो निष्कलङ्क, निर्दोष र अनमोल रगतले अर्थात् ख्रीष्टको रगतले किनिएका हौ।
होइनौ, एक्ज्याक्टली के भनेको छ? ख्रिस्टको रगतले तिमीहरू के गरेका हौ? किनिएका हौ। We have been bought. ख्रिस्टको रगतले हामीलाई, हेलो सबले यता ध्यान दिनुहोस्, ख्रिस्टको रगतले हामीलाई के गरेको रहेछ? पर्चेज गरिएको रहेछ। त्यो भनेको अङ्ग्रेजीमा चाहिँ वर्ड आफै पनि क्लियर छ, रिडिम, REDEM, redeem भनेको चाहिँ रिकभर भनेको, हामीले गुमाएको कुरालाई। म जहिले पनि मुक्तिमा सिकाउँछु नि, मुक्तिले ल्याउने चारवटा कुरा के के अरे? हजुर, फर्गिभनेस, क्षमा, हिलिङ, त्यहाँबाट प्रस्पेरिटी, उन्नति, रेस्टोरेसन, पुनर्स्थापना हो। यो काम चाहिँ त्यो मुक्तिको त्यो लेभलमा पुग्नुको लागि हो भने चाहिँ हामी उद्धारको ढोकाबाट जानुपर्ने हुन्छ। त्यही भएर यीशु प्रभुलाई ग्रहण गर्दा बाइबलले भन्छ मेरो व्यक्तिगत उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गर्नुपर्छ। मलाई उद्धार पनि दिनुहुने, मलाई मुक्ति, उद्धार र मुक्ति फरक फरक कुरा, लेभल बढ्दै जान्छ। याद गर्नु होला, जस्तो हाम्रो यो अफिसको कोठा छ होइन, यो कोठामा छिर्नको लागि हामीले के प्रयोग गर्नुपर्छ? ढोका, दैलो प्रयोग गर्नुपर्छ। अनि दैलोमा मात्रै उभिँदाखेरि मान्छे न भित्र न बाहिर हुन्छ। धेरै मान्छे चाहिँ यीशु ख्रिस्टलाई उद्धारकर्ता भनेर ग्रहण गर्छ, तर उसले जीवनमा उहाँको मुक्तिले दिने पुरा कुरालाई उपभोग गर्नु पाउँदैन। जस्तो भन्न खोजेको, तपाईँ यो दैलोमा मात्रै आउनुभयो भने तपाईँ यहाँको सोफामा बस्न पाउनुहुन्न, सोफाको आनन्द लिन पाउनुहुन्न।
दैलो चाहिँ उद्धार हो, यहाँ भित्रको चिज बिच के हो? मुक्ति हो। तर हामी मुक्तिमा बाइबलले भन्छ बढ्दै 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 गएपछि हाम्रो जीवनमा हरेक कुरा चाहिँ त्यस पछाडि अनन्तता सुरु हुन्छ। त्यही भएर मैले अस्ति तपाईँलाई कसलाई भने, 20 वर्ष भनेको चाहिँ के हो? 20 भनेको चाहिँ you remember, मैले अस्ति तपाईँलाई 20को कुरा गरेको थिएँ। कसलाई याद छ 20को कुरा? 20को मिनिङ के भनेको थिएँ मैले? ओके, 20 होइन, I think मैले 20को कुरा गर्नु खोजेको होइन रहेछ। It's I think मैले एलिनको म्यारेजमा अथवा भनेको थिएँ होला है। What about 28? Yeah, you remember Elin? 28 भनेको चाहिँ इटर्निटी भन्छ नि, एकदम त्यो अनन्ततामा गएको 28 वर्ष। बाइबलमा जहाँ जहाँ 28 भन्ने शब्दहरू चाहिँ प्रयोग भएको छ, त्यो 28ले चाहिँ अहिले पनि इटर्निटीलाई बताउँछ, अनन्ततालाई बताउँछ। याद गर्नुपर्ने कुरा, एउटा मान्छेको जीवन हुन त बाइबल अनुसार मानिसको जीवन पापबाट सुरु हुन्छ, ऊ पापमै कन्सिभ हुन्छ, किनभने ह्युमन स्पर्ममा, ह्युमन ब्लडमा अलरेडी पाप छ है। हामी जुन बाउको स्पर्मबाट आमाको गर्भमा बन्यौँ, त्यो बाउको स्पर्मबाट नै पाप गर्ने कुरा होइन। जस्तै कतिको बाउ डरलाग्दो मत्थु थियो भने छोरा पनि मत्थु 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 हुँदै जान्छ। बाउको जीवनमा भएको नराम्रो कुराहरू छोराछोरीमा सर्दै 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 त्यसलाई चाहिँ डिएनए कोड भन्छ है। बाउ कालो थियो भने छोराछोरी कालो कालो हुँदै आउँछ, अथवा आमा यो कोड सर्दै जान्छ, डिएनए कोड। अनि एउटा सर्टेन टाइममा आएर हामीले रियलाइज गर्छौँ है, म चाहिँ एक पापी हुँ है, I need a redemption, मलाई यो कुराबाट I need to come out. अनि त्यो रिडेम्सन पाउनु, जस्तै तपाईँलाई केही कुरो खानु मन लाग्यो भने होइन, तपाईँलाई मान्नुहोस् बजारमा जानुभयो अनि तपाईँलाई एक प्लेट मोमो खान मन लाग्यो, अनि मोमो खानुको लागि तपाईँले के गर्नुपर्छ, त्यसको मूल्यलाई तिर्नुपर्ने, you have to pay the price. तर तपाईँ मोमो दोकानमा जानुभयो अनि म मोमो खाउँ भनेको है, अब तपाईँलाई अर्को इक्जाम्पल दिन्छु म, यो अझै लाइभली हुन्छ होला। म मलेसियामा थिएँ अनि मेरोमा राम्रो अमाउन्टको पैसा थियो है, मैले यताबाट पनि लिएर गएको थिएँ, उताबाट पनि हामीलाई सेवकाई सकेर अफरिङ दिनुभयो। मलाई लाग्छ मेरो इन्डियन पैसा कमसेकम 60-70 हजार पैसा थियो रिङ्गेटमा। त्यस पछाडि मैले के विचार गरेँ भने मेरो फोन पुरानो भएको छ, एउटा फोन किन्छु, अनि किन्दै गर्दा के भन्यो भने पैसा मिलाएर म मेरो वाइफलाई पनि फोन लगाइदिन्छु मलेसियाबाट भनेर मैले दुईवटा फोन लिएँ। त्यहाँको सिस्टम बेग्लै रहेछ, मुनि फोन हेरेर माथि कुनै के गरेर फेरि बिलिङ गर्नु चाहिँ थर्डमा जानुपर्ने रहेछ, 3 तलामा, एकदम ठुलो दोकान। त्यसपछि मैले फोन दुईवटा छानेँ त्यो, अनि मैले उयो पनि किनेँ, के अरे मोबाइल चार्ज गर्ने के भन्छ त्यो साइडमा हुने ब्याट्री हो, त्यो पनि किनेँ, पावर ब्याङ्क पनि किनेँ। अनि मैले सट्ट हिसाब गरेँ, एकदम पैसा रेडी छ। अब स्टेप टूमा गयो, के केहरू भयो, बिलिङहरू भयो, के के भयो, त्यहाँदेखि पे गर्नु जानुपर्ने। अब सुन है, टक्क पे गर्नु गएको त मलाई त पेड बिल पो दियो, पैसा तिर्यो त तपाईँको त भन्छ, छक्कै परेँ। अनि मैले तिरेकै छुइनँ पैसा, म भर्खर मोबाइल लिएर आउँदैछु, सेकेन्डमा तपाईँले मैले इन्फर्मेसन पाएँ, थर्डमा तपाईँलाई I'm coming to pay, no no sir, यो बिल have been paid भन्छ, तपाईँको बिल त तिर्यो त भन्छ। छक्कै परेँ। भरे यतापट्टि हेरेको त दुईजना भएर मुसु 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 हाँस्दै बसिरहेको रहेछ। त्यो केटाले अघि तिर्दिसकेछ मेरो, थाहै छैन मलाई, मैले भनेको होइन है। फेरि आजभोलि फेरि सेवकहरू विदेशमा बदनाम छ, यो कुरा पनि तिमीले सुनिराख्नु। विदेशमा गएर मलाई यो किन्दे, मलाई त्यो किन्दे, एकजना सेवकले त 45वटा नेल कटर कलेक्ट गरेर प्रार्थनाको योद्धाहरू यो किन्दे भने अरे। 45वटा नेल कटर जम्मा गरेर विदेशको भाइलाई यो यसको पैसा तिर्दे, यहाँ यो सेवाको लागि प्रार्थना गर्ने प्रार्थना, अनि यतापट्टि आमाहरूलाई ल्याएर फेरि मैले तपाईँलाई विदेशबाट गिफ्ट ल्याइदिएको भनेर जोत्ने सेवकहरू पनि छ। योबाट पनि होसियार हुनु पुरा छ। ए विदेशमा त नेपाली सेवक त बदनाम छ है, यो पनि त हामीले होस तिमीहरू पनि भोलि दिनमा विदेश जान्छौ, अरू ठाउँमा जहाँ जान्छौ होइन। जस्तो हिजो हामी नेपालमा थियो, हामीलाई मजाको गुराँसको वाइन दिनुभयो, हामीले देखि दे हामीलाई बोतलमै दे भनेको होइन। एलिनको बाँगा भएको भएर एलिनले बाँगा म पनि खाने नि गुराँसको वाइन भन्यो, भरे त जार ल्याएर दियो, खायौँ पनि पियौँ पनि, फेरि लु यो चाहिँ पास्टर बालाई भनेर त्यो हामीले मागेको होइन। सुन है, अब हामीले मागेको होइन। यसो हेर्दा त मेरो बिल त के भइसकेछ, पेड भइसकेछ। हो, उद्धार भनेको पनि के हो भने उद्धार यही कुरासँग मिल्छ। मैले भने नि हामी पापमा जन्मन्छौँ, बाउआमाको रङ गलत कोडहरू लिएर जन्मेका हुन्छौँ। बाउको जस्तै बेहोरा भन्छ नि, गलत हो त्यो कोड लिएर जन्मिन्छौँ। तर एउटा टाइम आउँछ हाम्रो जीवनमा, हाम्रो स्पिरिटले रियलाइज गर्छ मलाई यो नराम्रो आदतबाट, यो घिनलाग्दो कुराबाट मलाई छुटकारा चाहिएको छ अथवा मलाई उद्धार चाहिएको छ भनेपछि हामी आफैले त्यसलाई क्लिन गर्न सक्छौँ। त्यति बेला यो जिब्रोले, केले? जिब्रोले। जिब्रो के हो? पुरानो नियमको जिब्रो के हो थाहा छ तपाईँलाई? पुरानो नियमको जिब्रो के हो? हिसब पनि हो। अझै त्योभन्दा अगाडि अब्राहमको पालामा जिब्रो के हो? जिब्रो के हो? कम अन, पुरुषको sex organ. Don't take it otherwise. जिब्रो भनेको किनभने एउटा पुरुषको बाइबलमा खलडी भनेको छ, हामी नेपाली शब्द प्रयोग नगरौँ, बुझ्नुभयो, पुरुषको पिसाब गर्ने अङ्ग भनौँ न अब, होइन? त्यो अङ्गबाट पिसाब मात्रै गर्दैन, पुरुषको त्यो अङ्गबाट परमेश्वरले, यो छाडा कुरा होइन है, म यहाँ मेरो परिवारसँग छु, मेरो चेलीहरू यहाँ हुनुहुन्छ, मेरो छोरी छोराहरू यहाँ छ। पुरुषको त्यो अङ्गबाट एउटा सिडलाई स्त्रीभित्र अन्डामा फर्टिलाइज गराउनुहुन्छ परमेश्वरले, अनि त्यहाँबाट जीवन सुरु हुन्छ, जीवन सुरु हुन्छ होइन, मतलब त्यो बिउद्वारा। अनि त्यो बिउ त्यहाँभित्र पएपछि लाइफ सुरु हुन्छ। कसरी सुरु हुन्छ हामीलाई थाहा छैन। इजाकुलेसनमा जब वीर्य रिलिज हुन्छ, त्यो रिलिज भएको वीर्यलाई के अरे आमाको अन्डाले लिन्छ, मिक्स हुन्छ। त्यहाँदेखि मैले अस्ति नै तपाईँलाई एउटा गहिरो कुरा सिकाएको छु, there what begins? Life begins. त्यो व्हाइट स्पर्म चाहिँ भित्र गएर के हुन्छ? रेड हुन्छ। हामी फगत रगतको डल्लोहरू हौँ, ठुलो कुरा के पनि छैन। मान्छे रगतको डल्लो हो। आफूलाई भयङ्कर सफा एकदम छिची दूर दूर हुन्छ नि कोही एकदमै, ऊ आफै पनि बिचरा रगतको डल्लो हो, उसको मुखमा रगत गनाउँछ, नाकमा रगत गनाउँछ। ठुलो कुरा के पनि छैन, घमण्ड गर्नुपर्ने कुरा के पनि छैन। त्यो रगतलाई डिसिप्लिन गर्न सक्यो भने जीवन हाम्रो पवित्र हुन्छ, आमेन। र परमेश्वरले अब्राहमलाई के भन्नुभयो अरे? अबदेखि तैँले के गर्नु, तेरो खलडीको टुप्पाको छालालाई च्वाट्टै काटिदिनु, करार। Here comes the word, फेरि कभनेन्टको कुरा छ, कभनेन्ट, च्वाट्टै काटिदिनु, तँलाई दुख्छ, रगत आउँछ, तर त मेरो निम्ति अलग्गिएको व्यक्ति हुन्छस्। दुईटा कारणले गर्दा परमेश्वरले अब्राहमसँग अब्राहमिक कभनेन्ट भन्यौँ नि हामीले। अब्राहमिक कभनेन्ट चाहिँ केबाट सुरु भयो? सबैले भन्नुहोस् त, कटाइबाट भन्नुहोस् त, ब्लडबाट भन्नुहोस् त। यही करार अदनको बगैँचामा पनि आयो। कसरी? It's a new revelation for you. Eden गार्डनमा पनि त्यही करार सुरु भयो, ब्लड। कसरी? अब तिमीले मलाई भन्छ पशुको छाला भन्छ, होइन होइन, पशुको छालामा पनि रगत थियो त्योभन्दा अगाडि। Any idea? पशु नमरी अथवा पशु मरिसकेपछि पनि अर्को कभनेन्ट परमेश्वरले गर्नुभयो। पशुलाई मार्नुभयो, छालाको लुगा बनाउनु भयो, there was blood, तर अझै एउटा ब्लडको काम, च्वाट्टै काट्ने काम गर्नुभएको छ परमेश्वरले। के भन्नुभयो? नो, आदमको करङ त पहिल्यै निकालेको नि, करङ निकाली पाप गरी यहाँ छालाको लुगा लगाई नेबारा फटाई बिजोग भइसक्यो, त्यसपछि छालाको लुगा पछि परमेश्वरले काटेको भन्दैछु मैले। इस्टाब्लिस। अब यो थाहा छैन प्रायलाई, त्यही भएर बाइबललाई पढ्दाखेरि यो दृष्टिकोणले पढ्नुपर्ने हुन्छ। यो मेरो ग्रेस हो, प्रभुले मलाई बुझ्न दिनुभएको कुरा। सुन, जब आदम र हवाले पाप गर्यो नि, अब असल र खराबको ज्ञान दिने रुखको फल त खाइहाल्यो, they have access, संसारभरि छ आज पनि संसारमा असल र खराब। मोबाइल एउटा के हो? असल र खराबको ज्ञान दिने रुख हो, सिम्पल। यहाँबाट असल पनि गर्न सकिन्छ, खराब पनि गर्न सकिन्छ, एभ्रिथिङ। बिहान तपाईँ जुरुक्कै उठ्ने बित्तिकै तपाईँसँग दुईटा अप्सन रहन्छ। पहिलो कुरा त उठौँ कि नउठौँ, उठेर पाप गरौँ कि नगरौँ, प्रार्थना गरौँ कि नगरौँ, दाँत मोलौँ कि न, यो त जीवनभरि छ हाम्रो। बाइबल पढौँ कि मोबाइल पढौँ, प्रार्थना गरौँ कि फेरि उता टाङ्ला, यो असल र खराब त लाइफ टाइममा छ। तर एउटा रुख के थियो त्यहाँनिर अर्को, कुन चाहिँ? एक्ज्याक्टली जीवनको रुख पनि थियो नि त, ट्री अफ लाइफ। राम्रो हेर्नुपर्छ। अनि बाइबलले के भन्छ, ट्री अफ लाइफबाट पनि मान्छेले खाएर अब यो पापी मान्छे सधैँभरि फेरि यतिकै अनन्तमा पापी नै रहला, यो भयङ्कर होला भनेर बाइबलले भन्छ। त्यो जीवनको रुखमा जानुभन्दा अगाडि चाहिँ वरिपरि परमेश्वरले के राखिदिनु भयो? करूब मात्रै होइन, ज्वालामय तरवार बोकेको स्वर्गदूत भन्ने। अब तरवारले के गर्छ? विदाउट कटिङ करारमा एक्सेस छैन, हाम्रो जीवनमा एक्सेस छैन। Isn't it wonderful? नकाटिकन, पेन बिना तपाईँ आज बिहान यहाँ प्रार्थनामा आउनु आफैमा एउटा के हो? दुःख हो नि, पेन हो नि। So prayer is a pain. एक हिसाबले सङ्गति जानु पेन हो, तर हामी यो कटाइबाट हरेक दिन जानुपर्ने हुन्छ। जीवनको कुरा, अब लाइफको कुरा हुँदैछ, हाम्रो स्वास्थ्यमा जीवन आउनु हो, हाम्रो रुपियाँ पैसामा जीवन आउनु हो, सबै कुरामा जीवन आउनु हो भने हामी जहिले पनि सबैभन्दा कटाइबाट जानुपर्छ भन्नुहोस् त। किनकि जीवनको रुखबाट खानु हो भने केलाई भेट्नुपर्ने रहेछ? पहिलो फेस केमा हुन्छ हाम्रो? जीवनको रुखबाट खानु हो भने पहिलो फेसको पहिलो हामीले कोसँग हाम्रो भेटघाट हुने रहेछ? तरबारसँग। कसले बोकेको हुन्छ अरे? स्वर्गदूतले बोकेको ज्वालामय तरबारले हामीलाई च्वाट्ट काटेर मात्रै हाम्रो नराम्रो कुरा काट। त्यही भएर अब्राहमलाई परमेश्वरले के भन्नुभयो त? खलडीको टुप्पो काट्नु भनेको चाहिँ दुईटा कारणले गर्दा। एउटा, टुप्पो काट्दै गर्दा पुरुषको त्यो टुप्पोमा जहिले पनि फोहोर जम्ने गनाउने कुराहरू हुन्छ। प्रभुले भन्नुभयो चट्ट काट, तेरो जीवनको गनाउने कुराहरू अब सफा हुँदैछ हाम्रो भित्र। अब अहिले चाहिँ अब भित्रको गनाउने कुराहरू। दोस्रो कुरा मैले पहिला पनि भनेको छु, पुरुषको अङ्ग परमेश्वरले पुरुषको यौन अङ्ग यस्तो बनाउनु भएको छ, उसले दिनमा 5 चोटि पिसाब फेऱ्यो भने पाँचैचोटि उसले आफ्नो अङ्ग हेरिपठाउँछ। दिदीबहिनीको अङ्ग त्यस्तो हुँदैन, उनीहरूले हेर्न मिल्दैन, तर पुरुषले 5 चोटि पिसाब फेऱ्यो भने पाँचैचोटि त्यो अङ्गलाई हेरिपठाउँछ। अनि परमेश्वरले के भन्नुभएको, जब जब तैँले तेरो आफ्नो अङ्गलाई हेर्छस्, तैँले एउटा कुरा बुझ्नुपर्छ, म परमप्रभुको लागि अलग भएको मान्छे हुँ। I am set apart. इङ्ग्लिसमा के भन्छ? कन्सिक्रेटेड भएको व्यक्ति हो म, पुरुष। अनि पुरानो नियममा जुन के अरे पुरुषको यौन अङ्गबाट मात्रै जन्माउने काम हुन्थ्यो, स्त्री त खेत हो, ऊ त खेत हो, उसले बिउ पायो भने मात्रै जन्माउँछ, बिउ पाएन खेत त्यतिकै बस्छ। पुरुषको वीर्य पायो, अन्डामा फर्टिलाइज भयो, त्यसपछि उसले जीवनलाई जन्माउँछ, त्यहाँबाट उसको ब्लड रोकिन्छ, त्यसपछि ब्लडसँग बाहिर आउँछ रातो ब्लड। र सुत्केरी हुने बेलामा तिमीहरूलाई थाहा होस्, केटाहरूलाई पनि, सुत्केरी हुने बेलामा नानी जन्मने बेलामा दुईटा कुरो बग्छ, एउटा रातो पानी, रातो रगत, अर्को चाहिँ सेतो पानी, पानी सुतक भन्छ, त्यो पनि बग्छ, त्यसको पनि मिनिङ छ बाइबलमा। अनि तर नयाँ नियममा आएर जब पवित्र आत्माको, जस्तै साराको जीवनमा सुन है त, साराको जीवनमा अब्राहमको यौन अङ्गले बच्चा भएको होइन, किनभने बाइबलले के भन्छ, पहिलो कुरा त साराको महिनावारी के भएको थियो, 90 वर्षमा रोकिसकेको थियो, नो मिन्स पिरियड थिएन। अब्राहमको पनि 100 वर्ष पुग्न लागेको मान्छेको वीर्य है, यदि टेस्ट गरेको भए सायद त्यो शुक्रकीट भन्छ नि, त्यो स्पर्म चाहिँ त्यो नानी बनाउने खालको योग्यको थिएन। तर बाइबलले भन्छ सारामाथि र पछि नयाँ नियममा आएर को माथि, मरियममाथि पवित्र आत्माको के पर्यो, छाया पर्यो, पवित्र आत्माको अभिषेक पर्यो, साडो पर्यो। जुन पवित्र आत्माको छाया चाहिँ कहाँ पनि परेको थियो, उत्पत्तिको पहिलो च्याप्टरमा पानीमाथि परमप्रभुको आत्मा घुमिरहनुहुन्थ्यो। पानी, स्त्रीको पेटको कुरा गरेको, गर्भको पानी, एउटा नानी 9 महिना पानीमा खेल्छ। हाम्रो युनु 9 महिना नपुगिकन जन्मेको, किनभने के भन्यो, तपाईँको गर्भको पानी सुकेको छ, अब नानी जन्मिहाल्नुपर्छ। पानी this life important कुरा हो, रगत र पानी सँगसँगै हुन्छ। ओके, अब अब्राहमको वीर्यले इसहाक जन्मिएको होइन, तर सारामाथि परमेश्वरको छाया परेर त्यो दिनदेखि पुरुषको वीर्यले मात्र होइन, स्त्रीमा पनि पवित्र आत्माको अभिषेक आयो भने उसले पनि नयाँ कुरा जन्माउन सक्छ भन्ने कुरा एउटा उदाहरण हो। त्यो कुरा कहाँ पुरा भयो? प्रेरित 2 अध्यायमा, जब चिरा चिरा, सबैभन्दा काटिएको जिब्रो भन्नुहोस् त, मैले पहिला पनि सिकाएको कुरा हो यो, काटिएको जिब्रो हरेक माथि शिरमाथि पर्ने बित्तिकै उनीहरूको अभिषेक कहाँ आयो? र बोन्दो रोखो शाखा र अन्य भाषा बोल्न सुरु गरे। हिजो अस्ति सुरेन सरले 5 थरमा गएर लिम्बू भाषामा बोलेर चाहिँ मैले त्यो त्यहाँको मान्छेलाई के अरे सम्बोधन गर्दा गर्दा मैले बुझ्दै थिएँ, प्रभु तपाईँले साँच्चै हामीलाई अरूको भाषाहरू पनि सिक्न दिइराख्नु भएको छ। हेर्नुहोस् है, अनि अब अभिषेक पुरुषमाथि पनि आयो, स्त्रीमाथि पनि आयो, इभन होइन, इभन येशूकी आमा मरियम माथि पनि त्यो पवित्र आत्माको अर्को फेरि अभिषेक आउँदा चाहिँ, अघि अभिषेक आउँदा चाहिँ 33 वर्ष अगाडि, 33.5 वर्ष अगाडि अभिषेक आउँदा चाहिँ उनले सेक्स बिना प्रभु येशूलाई जन्माए। तर 33.5 वर्षपछि पेन्टिकोस्टको दिनमा अर्को पवित्र आत्माको माइटी प्रेसेन्स आउँदै गर्दा चाहिँ त्यो छोरी चाहिँ अब अन्य भाषा बोल्ने भयो। अनि आज हाम्रो अब्राहमको त्यो सेक्स अङ्ग जस्तै हाम्रो जिब्रो चाहिँ के छ भन्दाखेरि अब्रामको वीर्यबाट जसरी नयाँ, अथवा आज पनि पुरुषको वीर्यले नयाँ कुरा जन्माउन सक्छ भने आज स्त्री र पुरुषको जिब्रोबाट बोलेको हरेक कुराले नयाँ कुरा जन्माउन सक्छ। There is life in our tongue. That's the revelation. त्यस कारणले गर्दा उद्धार पाउनु हो भने रोमी 10 के भन्छ, मेरो यो रेफरेन्स भित्र थिएन, कसैले यसलाई नोट डाउन गरिराख्नु होला। ओपन विथ मी रोमी 10, it's a very powerful scripture. Hallelujah. प्रभु तपाईँलाई धन्यवाद यो अन्डरस्ट्यान्डिङको लागि। रोमी 10 को कतिमा हो नानी? 13 देखि हो, 10 देखि, ओके 9 देखि अथवा 8 देखि। तर त्यसले भन्छ, वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ। जिब्रोको कुरा आयो, प्रचार गर्ने कुरा। किनकि यदि तिमीले प्रभु येशूलाई आफ्नो मुखले के गर्यौ, मुखले के गर्यौ, मुखले भनेको केले, जिब्रोले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बिउताउनु भयो भने हृदयमा विश्वास गर्यो भने तिम्रो के हुनेछ? कमान चर्च, तिम्रो के हुनेछ? किनभने मानिसले हृदयबाट धार्मिकतालाई विश्वास गर्न सक्छ औ मुखबाट उद्धारको निम्ति के गरिन्छ? स्वीकार गरिन्छ। 13 भन्छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले के पाउँछ? के पाउँछ? अब अघि मैले मोबाइलको लागि पैसा तिर्नु नपरेको जस्तै मोबाइल पनि मेरो भयो, तर मैले मूल्य चुकाउनु परेन। हो, आज उद्धार, मुक्ति, शान्ति, जीवन, प्रशस्तता पाउनु हो भने हामीले यीशुको रगतलाई स्वीकार्नु मात्रै पर्छ। येशूले सबै हाम्रो लागि किनिदिइसक्नु भएको छ, सबै कुरा हाम्रो हो। इसाई जीवन वास्तवमा यति सुन्दर जीवन पो त, सजिलो छ। हामीले बल गर्ने, कतिले चाहिँ फेरि बल गर्नु लगाउँछ, उपवास भयो 40 दिन, कोनि के अग्निका कोनि के, वर्षमा एकचोटि याद गर्नु होला, वर्षमा एकचोटि चाड मनाएर हुँदैन। येशू प्रभुको रगतको चाड हामीले हरेक दिन मनाउनुपर्छ। लेवी 16 के भनेको छ? वर्षमा एकचोटि तिमीहरूले प्रायश्चित गर्थ्यौ। त्यो पुरानो नियमको कुरा थियो, वन्स इन अ इयर। आजभोलि फेरि अब यो वन्स इन अ इयर मात्रै चाड मनाउनेहरूले चर्चमा समस्या गरेको कारण चाहिँ के हो भने पुरानो नियमलाई फलो गर्यो भनेर चर्चले मन दुखाएको छ। हुन त त्यो राम्रो कुरा हो, हामी पनि ब्लडलाई सेलिब्रेट गरिरहेका छौँ, तर याद गर्नु होला, मेरो प्रभु येशूको रगत चाहिँ मलाई हरेक दिन चाहिन्छ। आमेन। प्रचार गर्नुको लागि मलाई रगत चाहिन्छ, म रगतको प्रचार गर्छु। त्यही भएर म यी दिनहरूमा जहाँ जहाँ मलाई पास्टरमै हामीले हेऱ्यौँ त रगतको प्रचार गऱ्यौँ, अनि सारा मान्छेले प्रभुलाई ग्रहण गरेन त्यो दिन। सुन्ने जति हरेकले प्रभुलाई ग्रहण गर्यो, उनीहरूको आँखाबाट आँसु झऱ्यो, किनकि उनीहरूको रगतमा येशू प्रभुको रगतले काम गर्न सुरु गर्यो। बाई फेथ भन्नुहोस् त, विश्वासद्वारा भन्नुहोस् त, स्वीकार्नु, बोल्नु, यहाँ भने चाहिँ प्रचार गर्नुपर्छ। रोमी 10, it's a very wonderful scripture. रोमी 10 बिर्स्यो चर्चले, मत्ती 28 बिर्स्यौँ हामीले। हामी त खालि कोठामा बसेर गऱ्यो बस्यो, प्रचार पनि छैन, उद्धार पनि छैन, मुक्ति पनि छैन। खालि कोठाभित्र बसेर हुँदैन नानीहरू, घन्टौँ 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 कोठामा मात्रै बसेर हुँदैन। तपाईँ र मैले ख्रिस्टको रगतको चर्चा गर्नुपर्छ, रगतको प्रचार गर्नुपर्छ। आमेन। त्यही भएर के परेको जिब्रो? चिरा परेको जिब्रो पर्ने बित्तिकै उनीहरूले अन्य भाषा मात्रै बोलेन, जुरुक्कै उठेर ख्रिस्टको उद्धार र मुक्तिको प्रचार गर्न सुरु गरे। It's an apostolic message. चर्चको लागि अब भयो है, चर्चको आमालाई, चर्चको बाउलाई, चर्चको छोरालाई, चर्चको युथलाई, चर्चको टिन्सलाई मात्रै बनाउने समय छैन। अब मिनिस्ट्रीहरू नि कतिले भन्थ्यो अरे चर्चको युग सक्यो, होइन, म भन्दैछु आज मिनिस्ट्रीहरूको युग सकियो। अब मिनिस्ट्रीको युग सक्यो। चर्चलाई प्रभुले त्यो ज्योतिमा खडा गर्दै हुनुहुन्छ। संसारमा सुसमाचार पुर्याउने एउटै मात्र एजेन्ट चाहिँ चर्च हो, अरू होइन। अनि चर्च भनेको के हो त फेरि? बिल्डिङ होइन। जहाँ दुई या तिनजना भन्दा बढी मान्छे भेला हुन्छ त्यहाँ ख्रिस्टको चर्च हुँदछ, उहाँको उपस्थिति हुँदछ। अनि जहाँ पवित्र आत्माको चिरा परेको जिब्रोको उपस्थिति हुँदैछ, मान्छेले जिब्रोले प्रचार गर्न सुरु गर्छ। तपाईँले उद्धार पाउनुहुन्छ, त्यस पछाडि तपाईँले उद्धारलाई प्रचार गर्न सुरु गर्नुहुन्छ। उद्धार भनेको चाहिँ येशू प्रभुले हाम्रो मुक्तिको लागि, हाम्रो छुटकाराको लागि, हामीलाई शान्ति दिनलाई, अझ गजबले भन्छु म छाती ठोकेर, तपाईँ र मलाई चङ्गाई दिनलाई किनिदिनु भएको, तिरिदिनु भएको मूल्यलाई चाहिँ बाइबलले रिडेम्पसन भनेर भन्छ। That is the price. त्यही भएर मैले भने नि, डम भने, डम भनेको चाहिँ रगत, एडम र डम, मैले रगतको मूल्य तिर्नुभयो। मानव जातिको रगतको लागि मूल्य चाहिँ केले नै तिर्नुपर्ने भयो?
रगतले नै तिर्नुपर्ने भयो। रगतको मूल्य पैसाले तिरिएन, रगतको मूल्य बोकाले तिरिएन, रगतको मूल्य हाँसले तिरिएन। मान्छेको रगतको मूल्य, मान्छेको रगतको मूल्य चाहिँ बोकाको साँडेको रगतले तिरिएन। मान्छेको रगतको मूल्य तिर्नको लागि मान्छे नै मर्नु पर्यो। अब संसारमा भएको अरबौं मान्छेलाई कतिचोटि मार्ने भनेर परमेश्वरले एकमात्र आफ्नो सिद्ध पुत्रलाई हाम्रो निम्ति रगत बगाउनलाई पठाउनु भयो। हिब्रू 11:6 यो कुरा भन्छ। Let us open Hebrew 11, sorry Hebrew excuse me, Hebrew 11 होइन 9:12, हिब्रू 9:12 हेरौँ त एकचोटि।
बोकाहरू र बाछाहरूको रगत होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरेर एकैचोटि पवित्र स्थानभित्र पस्नुभयो।
होइन, बोकाहरूको रगतले होइन, थुमाको रगतले होइन, कुनै पनि अरू अघि पनि हामीले पत्रुसमा हेरेको छ नि, सुन चाँदी बहुमूल्य कुराले किनिएको होइन, उहाँले रगतको मूल्य तिरेर। ओके रिता बहिनी, अहिले मैले तपाईँलाई बहिनी 1000 दिएँ भने दिनु सक्छ नि होइन? सपोज अहिले मैले बहिनी मलाई एकछिन 1000 दियो त दिनु सक्छ? बहिनी मलाई एक लिटर खुन काटेर दियो त दिनु सक्छ? दादा भए पनि दिनु सक्दैन। अब उही दादा खुन त कहाँ हो होइन, खुन त कहाँ? That's so important. यदि जीवनमा कसैले घमण्ड गर्छ, आ मेरो जिन्दगी यस्तै हो, तिमीहरू छौ नि यहाँ बाउ आमालाई धमास दिने, एकदम मलाई पैसाले कोनी के, लु तिमीहरू त्यति आँटिलो छ भने एक घन्टा हात काटेर देखाउ त मलाई, लु त्यति बलियो त्यति धमासिलो जिन्दगीमा छ भने लु एक घन्टा यो नसा च्वाट्टै काटेर देखाउ त मलाई, कोही छ? कतिले त्यो केटीलाई दुःख दिनुको लागि यसो ब्लेडले चिरचिर पार्छ नि, नाटक। सक्छ भने च्वाट्टै नसा काटेर देखाउ त लु, एक घन्टा बस त, ठहरै हुन्छ मान्छे। ब्लड त्यति मूल्य छ। बरु मान्छेले 10,000 दिन्छ, 20,000 दिन्छ, लाखै दिएला, दिएको पनि छ, हामी पनि दिन्छौँ। तर कसैले तपाईँको शरीरबाट 1 लिटर ब्लड तान्छु भने दिनुहुन्छ? सानो तरकारी काट्दा छुरीले काट्यो भने त हतार हतार के गर्छौँ हामी? रगतलाई के गर्छौँ? बन्नु। कति मूल्य छ यो रगतको। तिमीहरू आमाहरूसँग मुख लाग्छौ? आमालाई यहाँनिर टङ टङ मुख लाग्ने छोराछोरीहरू छ। त्यो आमाले 9 महिना रगत, आफ्नो रगतलाई डल्लो पारेर तिमीहरूलाई जन्माएको। अझै के भन्नु अरे, मलाई खानु दिनु सक्दैन भने, लाउनु दिनु सक्दैन भने किन जन्माएको पो हुनु अरे? जन्माएको होइन, तिमी आफै जन्मेको। 3 मिलियनभन्दा बढी स्पर्मको शुक्रकीट जाँदै गर्दा सबैभन्दा अगाडि जो पुग्यो आमाको अन्डामा त्यही नै नानी हुन्छ। तिमी आफै बाठे भएर गएको अगाडि। म सँगसँग लाखौँ शुक्रकीट मर्यो त्यो रात, जुन रात मेरो बाबुको स्पर्मबाट म आमाको गर्भ I became first. त्यसलाई बाइबलले, साइन्सले पनि त्यसो भन्छ, बाइबलले के भन्छ, तिमीहरू के विजेताहरू भन्दा पनि मान्छौ भनेको चाहिँ बाउको स्पर्मबाट लाखौँ शुक्रकीट जाँदै गर्दा नि उनीहरू जित्नै गएको, म जान्छु पहिला, म जान्छु, म नानी हुन्छु, म जन्मिन्छु भन्दै गएको, तर तपाईँ र म चाहिँ सबभन्दा पहिलो पुगेको। विजेताहरूभन्दा पनि महान भनेको चाहिँ त्यो हो वास्तवमा। साइन्स र बाइबल कस्तो मिल्छ? आमाले जन्माएको होइन तिमीहरूलाई, बाउले जन्माएको होइन, हामी आफै जन्मेको। सो मेरो जिन्दगीको म जहिले भन्छु नि, रेस्पोन्ड your ability. Responsibility भन्ने वर्ड चाहिँ के हो अरे? रेस्पोन्ड your ability. तिम्रो क्षमतामा काम गर। बाउलाई धमास दिएर, आमालाई धमास दिएर हुँदैन, परिवारलाई मन दुखाएर हुँदैन। ख्रिस्टको रगतमा जिउने मान्छे उद्धार पाएको हुन्छ। उसले बुझ्छ एउटा कुरा, मलाई ख्रिस्ट येशूले मूल्य चुकाएर यो जीवन दिनुभएको र उद्धारमा जिउँदै गएपछि मैले भने उद्धार चाहिँ ढोका हो, मुक्ति चाहिँ कोठा हो, र अनन्त जीवन चाहिँ त्यसबाट पाउने सुखविलास, शान्ति, आनन्दको कुराहरू हो। तपाईँ धेरै क्रिस्चियनहरू दैलोमा कि त खिड्कीमा मात्रै बसिबस्छ। बाइबलमा को छ के त्यस्तो मान्छे? के पो छ नाम? टाइकिकस कि के पो छ? टाइकिकस होइन, उहिले हौ पावलले रातभरि प्रचार गर्दा क्या हो, के पो नाम मैले बिर्सेँ, के भएको छ हौ? खिड्कीमा झुलेर बसिरहेको थियो, भरे बुङलुङ्गै लडेर ठहरै भएको छ नि मुनि। फेरि पावलले गएर उसलाई मुर्दाबाट बौरी उठायो। हो, मान्छे जब झ्याल ढोकामा मात्रै बस्छ नि, सिद्धान्त जस्तो, न भित्र न बाहिर भने जस्तो हुन्छ होइन। जस्ट मैले एक्जाम्पल भनेको, भित्र आउँदाको ताप बेग्लै हुन्छ। धेरैजना मान्छे नि इसाई जीवनको ढोकामा मात्र छ, मैले उद्धार पाएँ, क्रिस्चियन भएँ, thank you, यो मुक्तिलाई एन्जोय नै गर्नु भएको छैन। आज म छाती टोकेर भन्छु, म यस्तो व्यक्ति हो जसले मुक्तिलाई पुरा इन्जोय गरेको छु, यति मजाले इन्जोय गरेको छु, यति मजाले इन्जोय गरेको छु। मेरो लागि मुक्ति यात्रा, हिजो हामी 4 दिन नेपालमा थियौँ, हामीले जर्नीलाई मजाले इन्जोय गऱ्यौँ, मजाले इन्जोय गऱ्यौँ। अनि प्रायःले भन्छ मसँग यात्रा गर्नु मजा आउँछ भनेर, किनकि म त्यो जर्नीको एभ्री त्यो मिठासलाई क्या, कहाँ के खाने, कहाँ जाने, कति बेला बस्ने, सबै कुरालाई अध्ययन गरेको हुन्छ। मैले जीवनलाई हामीले यसरी इन्जोय गर्नुपर्छ। प्रभुले मूल्य तिरेर उद्धार दिनुभयो। उद्धारपछि हामी कहाँ जान्छौँ अरे? मुक्तिमा। मुक्तिपछि हामी कहाँ जान्छौँ? अनन्त जीवनमा। जसै उमेर र समयहरू हामी बढ्दै जान्छौँ, हाम्रो जीवनमा अनन्तताहरू अझ वृद्धि भएर जान्छ। सो आज बिहानी प्रभुले हाम्रो निम्ति रगतको मूल्य तिरेर किनिदिनु भएको उद्धारको लागि धन्यवाद दिउँ, मुक्तिको लागि धन्यवाद दिउँ, पवित्र आत्माको अभिषेकको लागि धन्यवाद दिउँ। करारभित्र पवित्र आत्मा जहिले पनि देखा पर्नुहुन्छ। उहाँको अभिषेक, अब्राहमको करार, मोसाको करार, हरेकमा पवित्र आत्मा देखा पर्नु भएको छ। यतिसम्म कि लास्टमा आएर गलातीमा पत्रुसले के भनेका छन्, सरी पावलले, तिम्रो निम्ति शराब बनेर क्रुसमा झुन्डाइनु भयो र हामीमाथि पर्नुपर्ने शराब उहाँमाथि पर्यो र त्यस कारणले गर्दा अब्राहमद्वारा प्रतिज्ञा गरेको करारको पवित्र आत्मा हामीले पायौँ भनेको छ। पवित्र आत्मा चाहिँ नानीहरू एकछिन अल्ट्याङ पल्ट्याङ अन्य भाषा बोल्नु मात्रै होइन, वरदान हो त्यो चाहिँ। वरदान चलाए पनि हुन्छ, नचलाए पनि हुन्छ। चलाउँछु राम्रो, चलाउँछु राम्रो, चलाउँदिनँ ठिक छ, तर वरदान भन्दा पनि पवित्र आत्मा चाहिँ फल फलेको मन पराउनुहुन्छ। प्रेम, आनन्द, शान्ति, धीरजका कुराहरू गलाती 5:22 र 23 हाम्रो जीवनमा फल्नुपर्छ र उद्धारबाट सुरु हुन्छ।